रुबुसा रुबुसा सृजनाले सजाऊ सुन्दर संसार।
धेरै धेरै धन्यवाद।
यो सभापतिजी, उपस्थित चलचित्रकर्मी साथीहरू, पत्रकार साथीहरू, सबैमा मेरो हार्दिक अभिवादन। यो जुन समारोह आयोजना हुन लागेको छ, यसमा मेरो र म जस्तो विचारधारा भएकाहरू सबैको पूर्ण समर्थन रहन्छ। त्यो यसकारण रहन्छ कि यो अवार्डको अघिल्तिर नेपाल भन्ने शब्द गाँसिएको छ, जुन शब्दको उच्चारण मेरो आमा, मेरो जननी नेपालको नामबाट सुरु हुन्छ। त्यसका लागि हामी जे जस्तो भूमिका निर्वाह गर्न पनि सदैव तत्पर रहन्छौँ। यो खुसी लाग्दो कुरा हो। र जुन प्रकारका जुझारु व्यक्तित्वहरू यसमा समाविष्ट हुनुहुन्छ, त्यसबाट के परिकल्पना गर्न सकिन्छ भन्नुहोला भनेदेखि यसले निश्चित रूपमा राष्ट्रिय चलचित्र उद्योगको इतिहासमा थप सकारात्मक श्रेणीहरूको सिर्जना गर्दै अगाडि बढ्दै जानेछ भन्ने कुरामा विश्वस्त हुन सक्ने ठाउँहरू छन्। अब नेपाली सिनेमाको कुरा गर्दा म सानो दुईटा कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। सुरुका दिनदेखि आजको दिनसम्म आइपुग्दा नेपाली चलचित्रमा के परिवर्तन आयो त? एउटा गहन परिवर्तन आएको छ साथीहरू, जसका बारेमा हामीले कम चर्चा गर्ने गरेका छौँ। यो मञ्च त्यो चर्चालाई उजागर गर्नका लागि साथ दिन सक्ने सक्षम हातहरूको प्लेटफर्म मञ्च पनि भएको कारणले गर्दाखेरि त्यसबारे उल्लेख गर्नु न्यायसङ्गत हुन्छ भन्ने मैले ठहराएको हो। त्यो भनेको अगाडिका मेरो पुस्ताका, अझ मभन्दा पनि अगाडिका पुस्ताहरूको चलचित्रका सर्जकहरूसँग नेपाली नागरिकता मात्र थियो। अहिले आएर जति पनि चलचित्र सर्जकहरू यो क्षेत्रमा जागरुक रूपले लाग्नु भएको छ, उहाँहरूसँग नेपाली सोच छ। नेपाली सोचको विविध तरिकाबाट प्रयोग नभइकन चलचित्र उद्योगले फड्को मार्दैन र त्यस्ता सोचहरूलाई अभिव्यक्त गर्ने एउटा गरिमामय माध्यमको रूपमा यो अवार्ड समारोह बन्न सक्दछ। त्यसका लागि म हार्दिक शुभकामना अभिव्यक्त गर्न चाहन्छु र यसमा नेपालको प्रायःजसो सबै उल्लेखनीय सङ्घ संस्थाहरूको सहभागिता रहेछ, त्यो हुनु नै पर्छ। तिनीहरूमाथिको अधिकार हामीमा मात्र सीमित रहोस् भन्ने पक्षका मानिसहरू हौँ हामी। प्रमुख अतिथिको, यसलाई आयोजना गर्ने सङ्घ संस्थाहरूको यसको पूर्ण सफलताको कामना गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।
आउँदा बस्ने ठाउँै थिएन, सिद्धिएछ यहाँ। अग्र स्थानमा बस्नुभएका आदरणीय व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष लगायतका प्रतिनिधिज्यूहरू, चलचित्रकर्मीज्यूहरू, अलिकति आज गफ गर्नु मन लागेको थियो मलाई, खाली भएर मुडै चलेन। प्राय यस्ता कार्यक्रमहरूमा छोटो साह्रै छोटो बोल्ने गरेको थिएँ। आज चाहिँ साँच्चै नै अघि मास देखेर एक दुईटा मनमा लागेका कुराहरू गर्न मन थियो, तर गरिनँ। आज बिहान मात्रै यो एवार्डप्रति अलि बढी नै आशावादी म लगायत चलचित्रकर्मीहरू, विशेष गरी चलचित्र बोर्ड अलिकति बढी आशावादी भएको कारण चाहिँ म चलचित्र विकास बोर्डमा पुगेपछि 3 वर्षदेखि रोकिएको नेसनल अवार्ड गर्ने सिलसिलामा एकजना व्यक्तिलाई झोक चलेको कारणले यो देशको ठुल्ठुला पत्र पत्रिकाहरूका न्युज कभरेज, ठुलो पत्रिकाको सम्पादकीय, राष्ट्रपति भवन र कसैको घर छुट्याउन नसक्ने कलाकर्मीको स्ट्याटसको कारणले कसैको सम्पादकीय बन्दाखेरि मैले गरेको फिल्म र म्युजिक अवार्डमा लामो समयदेखि विवादरहित अवार्ड सञ्चालन गरेको इमेज ग्रुपले यसपालि सिनेमालाई, फिल्मलाई इन्भल्भ गर्नको लागि चलचित्र विकास बोर्डमा धेरै पटक सहकार्य गरेपछि हामीले सहकार्य गर्ने जमर्को गरेका थियौँ र त्यसका सञ्चालक आरके मानन्दरज्यूसँग आज बिहान मेरो मिटिङ भयो। उहाँ आजका दिनसम्म पनि सशङ्कित हुनुहुन्छ। किन भन्दाखेरि म्युजिक अवार्डमा एक दुईचोटि विवाद भयो अरे, उहाँका जुरी मेम्बरहरूले काटेका नम्बरहरू सहितको पेपर उहाँले खुला देखाइदिएपछि त्यो एवार्ड अहिले भर्खर आउनु, उहाँसँग बिहान मिटिङ थियो मेरो, त्यो एवार्ड त्यति विवादित हुन सकेन र इमेज च्यानल आज पनि सशङ्कित किन छ भने सिनेमामा चाहिने भन्दा बढी विवाद छ। यही हामी हिजो जसरी विवाद गरिरहेका थियौँ त्यो मिडियाकर्मीहरूको, चलचित्रका मिडियाकर्मी साथीहरूको जुन लगाव र जुन आँट, जुन जोसका साथ यो एवार्ड गर्नको लागि लामो समयदेखि चलचित्र विकास बोर्डमा जुन छलफल चलेको थियो, यसको आजको रूप देख्दाखेरि हामी अब साँच्चै नै नयाँ नेपालका नयाँ चलचित्रको नयाँ गन्तव्यतिर अगाडि बढ्ने एउटा खुड्किलोमा अगाडि बढेको हो कि भन्ने मलाई महसुस भएको छ। एवार्डको पूर्ण सफलताको कामना गर्छु। अहिले 2026 सालमा बनेको चलचित्र ऐनलाई विस्थापन गर्ने ठ्याक्कै समय भएको छ। चलचित्र सङ्घको आग्रहमा हामीले एक हप्ताको समय पछाडि सारेका छौँ। अहिलेको मन्त्रीज्यू अलिकति फरक हुनुहुन्छ हिजोभन्दा, अगाडि बढेपछि म पछाडि फर्केर हेर्दिनँ भन्नुहुन्छ। उहाँले फास्ट ट्र्याकमा यसलाई पास गराउने भन्नुभएको छ। केही साथीहरूको बाहिर बाहिर गुनासो छ, केही साथीहरूको अलिक पर पर गुनासो छ। सबै ठाउँमा पुग्न सकेको छुइनँ, सबैलाई समेट्न सकेको छुइनँ। केही समेटिनुपर्ने कुराहरू छन्, गुनासाहरू केही छन् भने म बिहान 10 बजेदेखि लगभग रातिको 9-10 बजेसम्म चलचित्र विकास बोर्डमै हुन्छु। फोन गरेर आउनुहोला। यो एउटा अवसर हो, यो अवसरलाई हामी नगुमाउँ। छुट्नुपर्ने, त्यसमा समेटिनुपर्ने कुराहरू केही छन् भने सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु। यो मिडिया ग्रुप बलामी इन्टरटेनमेन्टको यो प्रयास सराहनीय छ। यो प्रयासमा मेरो व्यक्तिगत तर्फबाट सल्लाहकारको रूपमा र नेपाल सरकार चलचित्र विकास बोर्डले हुन सक्ने र गर्न सक्ने कामहरू सम्पूर्ण गर्नेछ भन्ने म प्रतिबद्धता जाहेर गर्दै यसको उत्तरोत्तर प्रगति, यसको एकदम पूर्ण सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
नेपाल फिल्म अवार्ड 2076 का प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यसलाई सफल पार्नुभएका सम्पूर्ण चलचित्रकर्मीज्यूहरू, मलाई मात्र नभन्नु, हामीलाई साह्रै नै खुसी लागेको छ। हामीले खुसी मान्नु पनि पर्छ। आज यत्रो ठुलो अवार्ड हाम्रो चाहिँ मिडियाको भाइ बहिनीहरूले एक्काइसजना मिलेर त्यसमाथि पनि विभिन्न विधामा पनि सबैलाई खटाएर झन्डै झन्डै 150 होला यसमा चाहिँ मुख्य काम गर्ने व्यक्तित्वहरू। र यो अवार्डले चाहिँ निष्पक्ष रूपमा हुनेछ र बलामी भाइले यस्तो छर्लङ्ग पारिदिनु भयो कि कुनै पनि अवार्ड यसरी पहिला नै यस्तो किसिमले चाहिँ यो हुँदैछ भनेर भनेको मैले सुनेको थिइनँ। र जहिले पनि राम्रो काम गर्दा अरू देशको पनि हामीले त्यसको कपी गर्नु हुँदैन, तर त्यस्तै त्यस्तै अझ त्योभन्दा राम्रो गरौँ भनेर हामीले अवश्य पनि हलिउड बलिउडलाई पनि हामीले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। र चाहिँ भव्य सभ्य तरिकाले यो चाहिँ एकदम सफल हुनेछ। हामीहरू चाहिँ पुरानो हामी तिनजना छौँ र निराजा ओइसिन छ, हामीहरूबाट हामीले के गर्न सक्छौँ त्यो पनि हामीले योगदान दिन्छौँ र यो कार्यक्रम चाहिँ एकदम सफल होस्। यो कार्यक्रममा हुने सभाहरू एकदम राम्रो हुनेछ। र आज चाहिँ म अति नै आउनै नसक्ने अवस्थामा थिएँ, तर म आइ नहुने भएर चाहिँ आएको, किनभने यो त हाम्रै लागि भइरहेको कार्यक्रम हो, हाम्रै देशको लागि, हाम्रै चलचित्रकर्मीको लागि। अब यो चाहिँ निष्पक्ष रूपमा हुन्छ भन्ने कुरो मैले छर्लङ्ग थाहा पाइसकेँ। त्यति भन्दै यहाँलाई धेरै धेरै शुभकामना दिँदै बिदा लिन चाहन्छु। धन्यवाद।
विभिन्न प्रस्तुतिहरू समावेश गरिनेछ। यस अवार्ड समारोहको लागत स्वदेशमा कम्तीमा 2 करोड र विदेशमा बढीमा 5 करोड रहेको छ। अवार्ड समारोहमा 80 जनाभन्दा बढी स्वयंसेवक तथा सेक्युरिटी र इन्टरनेट सुविधा रहनेछ। सीसी क्यामेरा जडान सहितको कार्यक्रम स्थल आउट जाउटमा नोमिनिज कलाकारहरू, कार्यक्रम स्थलमा आउट जाउटका लागि नोमिनिज कलाकारहरू, वरिष्ठ कलाकारहरू र प्रस्तुति दिने पर्फर्मरहरूलाई यातायातको सुविधा आयोजकले गराइनेछ। स्वदेशी तथा विदेशी गरी झन्डै 10,000 दर्शक यो अवार्डमा सहभागी गराइनेछ। मैले यो एउटा चरणमा तपाईँहरूलाई यो अवार्डको बारेमा जानकारी गरायौँ। यो हाम्रो सपना हो, यो टिमले बोकेको एउटा सपना हो। यो सपना आज तपाईँ हामी यहाँ जो जो उपस्थित भएका छौँ र हामीसँग सहकार्य भएका संस्थाहरू, हामीसँग प्रायोजनमा आएका विभिन्न प्रायोजकहरू, उहाँहरूको संस्था, तपाईँहरूको सहयोगले गर्दा यो कार्यक्रम सम्भव हुनेछ भन्ने मैले आशा लिएको छु। मैले यो अवार्डलाई के लिएको छु भन्दा मैले अघि नै भने, हामी पत्रकारहरूले अवार्डको बारेमा लेख्दा लेख्दै हामी अवार्ड गर्न आइपुगेका छौँ। यस कारणले पनि हामी अवार्ड अबका अवार्ड जस्तो हामी अवार्ड गर्दैनौँ। यो तपाईँहरूसँग मेरो प्रतिबद्धता छ। हामी जहाँ अहिले हामीले आर्मी ग्राउन्ड भनेर नाम लिइरहेका छौँ, आर्मी ग्राउन्डमा चाहिँ हामी अवार्ड गर्ने तय गरिरहेका छौँ। हामीले उहाँहरूलाई निवेदन पठाइसकेका छौँ। उहाँहरूको त्यहाँ मिटिङ बसेर फाइनल गर्ने कुरा बाँकी रहेछ, त्यसपछि मात्र त्यहाँ गर्ने नगर्ने भन्ने कुरा हुन्छ। तर यो अवार्ड चाहिँ सेट बनाएर हामी 10,000 दर्शकलाई इन्भाइट गरेर त्यसमा फ्री पनि हुनसक्छ, टिकट पनि थोरै हुनसक्छ। कसरी हामीले यो एउटा कार्यविधि बनाएछौँ। टोटल आयोजकले के के काम गर्ने भन्दा हाम्रो 19वटा विभिन्न उपसमितिहरू छ, स्वयंसेवक समिति, स्टेज समिति, पर्फर्मेन्स समिति, विभिन्न समितिहरूबाट 19वटा समिति छ। त्यो 19वटा समितिले आफ्नो कार्यविधि अनुसारका मात्र काम गर्न पाउनेछन् र त्यो भित्र बसेर हामीले 50,000 दर्शकलाई लक्षित गरेर यो कार्यक्रम आयोजना गर्नेछौँ र यो चाहिँ हामीले बाहिर गर्नेछौँ सेट आयोजना गरेर। यो कार्यक्रमको त्यो खालको अवस्था छ। अघि नै भनिसकेँ, हामीले मान्नुपर्ने सम्पूर्ण कलाकर्मीहरू, नेपाली चलचित्र क्षेत्रलाई यहाँसम्म ल्याउन योगदान दिनुहुने चलचित्रकर्मीहरू, जो नोमिनिजमा पर्नुहुन्छ ती सबै चलचित्रकर्मीहरू र जो हाम्रो कार्यक्रममा गेस्टको रूपमा हुनुहुन्छ, पर्फर्मेन्सहरू हुनुहुन्छ, उहाँहरू सबैलाई आवत जावतको व्यवस्था हामी आयोजकले नै गर्ने भन्ने एक किसिमको तय चाहिँ हामीले गरेका छौँ। यो मैले यो सबै भनिरहँदा यो मैले के भन्न मात्र खोजेको हो भने हामी साँच्चीकै एउटा सपना देखिरहेका छौँ, नेपाली अवार्डलाई अब एउटा स्थितिमा लानुपर्छ भन्ने बुझिरहेका छौँ र त्यसैले पनि यो अवार्ड मात्र होइन, यो समग्र चलचित्र क्षेत्रको चलचित्र प्रवर्धन कार्यक्रम हो भनेर हामीले बुझ्न जरुरी छ। अब यसको प्रचार प्रसारको बारेमा मैले जानकारी गराउनु पर्दा अब आज यो घोषणा कार्यक्रम भयो, भोलिबाट नै हामी विभिन्न अनलाइन तथा केही टेलिभिजनहरूमा यो अवार्ड कमिङ सुन भनेर केही विज्ञापनहरू हामी भोलिबाट नै पठाउँदैछौँ। त्यसपछि भदौको पहिलो हप्ता हामी भाद्र पहिलो हप्ता राष्ट्रिय सभागृहमा उपराष्ट्रपति, सम्माननीय उपराष्ट्रपतिज्यूलाई प्रमुख अतिथि बनाएर हामी नोमिनेसन कार्यक्रम गर्नेछौँ। एउटा डिनर पार्टी सहितको एउटा नोमिनिज कार्यक्रम त्यहाँ गर्नेछौँ र त्यो कार्यक्रममा हामीले प्रस्तुति सहितको कार्यक्रम गर्नेछौँ, नोमिनिज कार्यक्रम जहाँ सर्टिफिकेट हामी डिस्ट्रिब्युसन गर्छौँ। त्यो कार्यक्रमलाई नै हामी एउटा ग्रान्ड बनाउने एउटा सपना बोकिरहेका छौँ र त्यसपछि हामी अवार्डमा जानेछौँ। अवार्डमा जाँदाखेरि हामीले यो काठमाडौँ केन्द्रित भइरहेको छ, तपाईँले ब्याकड्रपमा देखिनुभएको छ पशुपतिनाथ स्वयम्भू घण्टाघर, अहिले नौतले दरडा हामीसँग छैन, हामीले त्यो समेट्न सकेनौँ। यो हामीले किन देखाइरहेका छौँ भन्दा यो आन्तरिक पर्यटन प्रवर्धनलाई पनि हामी जोड दिइरहेका छौँ। नेपाली चलचित्र क्षेत्रको कार्यक्रम गरेर नेपाली कलाकारहरूले आन्तरिक पर्यटन प्रवर्धन पनि गर्न सक्छ है भन्ने देखाउनको लागि, काठमाडौँलाई चिनाउनको लागि यो काठमाडौँका मुख्य मुख्य चिजहरूलाई हामीले समेटेका छौँ र हाम्रो सेटमा पनि यी जजल्कोहरू आउनेछ। नेपाली चलचित्रको जजल्को त आउने नै भइहाले, ती खालको सेट हामी तयार पार्छौँ र सँगसँगै यी कुराहरूलाई पनि कहीँ न कहीँ हामी सेटमा निर्माण गर्नेछौँ। त्यो खालको सेट हामी तयार पार्छौँ र काठमाडौँलाई हामी प्रमोट गर्छौँ, काठमाडौँमा हुँदैछ भनेर मैले यो ब्याकड्रपमा यो समेटिरहेका छौँ। र हामीले अरू कुरा के गर्दैछौँ भने यो काठमाडौँमा अवार्ड हुँदैछ र यसको प्रचार देशैभरि हुँदैछ। विभिन्न सहरमा हामी तिन तिनवटा होर्डिङ बोर्डहरू राख्दैछौँ। छिट्टै नै हामी होर्डिङ बोर्डहरू राख्ने क्रममा छौँ। हामीले 8 देखि 10 जना कलाकारहरूलाई साइन गरिसकेका छौँ पर्फर्मरको लागि। अब केही कलाकारहरू अझै पर्फर्मर कलाकारहरूलाई साइन गर्न बाँकी छ। पहिलोपटक हामीले के प्रयास गर्दैछौँ भन्दा हामी अवार्ड गर्दैछौँ।
एउटा थितिमा ल्याउन, बेथितिमा भएको अवार्ड समारोहहरूलाई अब थितिमा ल्याउनुपर्छ भनेर एउटा अवार्ड गरिरहँदाखेरि अब कलाकारहरूलाई चाहिँ हामीले निःशुल्क चाहिँ नचाउनुहुन्न, निःशुल्क चाहिँ उहाँहरूको पर्फर्मेन्स दिनुहुन्न भन्ने मान्यताले हामीले चाहिँ एकदमै हाम्रो कार्यविधि मापदण्ड अनुसार हाम्रो आयोजकले निर्णय गरेर मलाई लाग्छ पकेट खर्चकै रूपमा भए पनि एउटा राम्रो सुरुवात भएको छ। हामीले 50,000देखि 1 लाखसम्ममा आफ्नो पारिश्रमिक निर्धारण गरेर कलाकारहरूलाई चाहिँ हामी अनुरोध गर्ने भन्ने खालका कुरा गरेका छौँ। त्यसमा 8देखि 10 जनालाई हामीले साइन गराइसकेका छौँ। र यो कुराहरू राखिरहँदा प्रचार प्रसारको कुरा मैले राखेँ। काठमाडौँका विभिन्न ठाउँमा 8वटा गेट एक महिना अगाडि निर्माण हुनेछ। काठमाडौँमा देखेका तपाईँले देख्नुभएका सम्पूर्ण आकाशे पुलहरू एक महिनाको लागि हाम्रो अवार्डले भरिभराउ हुनेछन्। हाम्रो प्रचार प्रसारको लागि एक महिना सबै आकाशे पुलहरू प्रयोग गर्नेछ। यसको प्रतिबद्धता काठमाडौँ महानगरपालिकाले गरेको छ। यसै गरी तपाईँले अहिले चल्नुहुने जुन विभिन्न यहाँ के अरे साझा यातायात भन्ने छ, त्यो साझा यातायातमा भित्र स्क्रिनमा हाम्रो अवार्डको बारेमा लगातार आइरहनेछ त्यही दिनदेखि नै, र त्यसभित्र पनि हाम्रो स्टिकरहरू तपाईँले देख्नुहुनेछ। र सबै नेपालका सबै हलहरूमा हाम्रो विज्ञापन चाहिँ बज्दैछ। हलहरूमा फिल्म रिलिज हुनुभन्दा अगाडि 30 सेकेन्डको विज्ञापन चाहिँ हामीले प्रस्तुत गर्नेछौँ। अब हलहरूसँग हामी समन्वय गर्दैछौँ, सकिन्छ हामी उहाँहरूसँग अनुरोध गरेर, नसकिन्छ पे गरेर भए पनि हामी देशैभरको हलमा चाहिँ त्यो विज्ञापन बजाउँदैछौँ। यति गति अवार्ड काठमाडौँमा हुँदैछ भन्ने खालको एउटा विज्ञापन त्यहाँबाट पनि जान्छ र सबै टेलिभिजनमा एक महिना यसको प्रचार प्रसार पनि हुन्छ। र अन्तिममा नेपाल टेलिभिजनसँग हामी सहकार्य गर्ने प्रयास गरिरहेका छौँ, कन्फर्म भएको छैन, तर जनता टेलिभिजनबाट चाहिँ अवश्य यसको लाइभ ब्रोडकास्टिङ हुनेछ। हामी दुईवटा टिभीबाट लाइभ गर्ने प्रयास गरिरहेका छौँ। अहिलेसम्म एउटा टिभी फाइनल भइसकेको छ र यसको यिनै हुन् सबै कुराहरू। अरू केही कुराहरू मिडियाका साथीहरूसँग केही कुराहरू भए हामी फेरि सल्लाह गर्नेछौँ। र तपाईँहरूसँग चाहिँ आज भेटघाट गर्नुको उद्देश्य भनेको हाम्रो सल्लाह लिनकै लागि हो। हामीले यो सोचिरहँदा कहीँ कतै हामी चुक्यौँ होला, अब कसरी जाने त भनेर तपाईँहरूले हामीलाई बाटो देखाइदिनुपर्छ, सल्लाह दिनुपर्छ। त्यो सल्लाह र बाटो देखाउनको लागि आज तपाईँहरूसँग भेटघाटको लागि यो अवार्ड घोषणा कार्यक्रम राखिएको हो। र यसमा हामीसँग अहिलेसम्म हामीले लगभग मलाई लाग्छ 50देखि 60वटा कर्पोरेट अफिसहरूलाई हामीले अनुरोध गरेका छौँ। नेपालमा यो किसिमको अवार्ड हुँदैछ। ठ्याक्कै भन्नुपर्दाखेरि हामी अब नेपालीहरूले कपी भन्ने चलन छ, तर कपी चाहिँ होइन। जस्तै इन्डियामा एउटा आइफा हुन्छ, यसरी सोच्दा हुन्छ नेपालको नेफा। आइफा त होइन, त्यसको कपी त गर्दैनौँ, तर प्रस्तुतिको हिसाबले, कार्यक्रमको हिसाबले हामी त्यो लेभलमा गर्छौँ। महँगोको हिसाबले उनीहरूसँग हामी दाज्नै मिल्दैन, सेटको हिसाबले उनीहरूसँग दाज्नै मिल्दैन, तर लेभलको हिसाबले हामी त्यो लेभलमा यो कार्यक्रम चाहिँ गर्छौँ। त्यो खालको प्रतिबद्धता हामीले तपाईँहरूसँग चाहिँ गरेका छौँ। त्यो कारणले अब सल्लाह सुझाव दिनुहोला। अहिलेसम्म हामीसँग एसोसिएट हुने सम्पूर्ण प्रायोजकहरू NIC Asia bank, IME pay, screen पार्टनरमा Samsung, cosmetic पार्टनरमा पुना एकाडेमी, यसै गरी हामीसँग जोड्नुभएको मोबाइल पार्टनरमा अप्पो, डिजिटल पार्टनरमा OSR, सबै मैले जति नाम लिएँ त्यो सबै सम्पूर्ण प्रायोजकहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र केही केही कुरा मौखिक मौखिक मिलिसकेर लिखित गर्न बाँकी भएका प्रायोजकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरू चाँडै नै हामीसँग एसोसिएट हुँदै हुनुहुन्छ। त्यो सबै जानकारी दिँदै फेरि पनि एकपल्ट तपाईँहरू सबै आइदिनु भयो। सबैजनालाई बलामी फिल्म इन्टरटेनमेन्टको तर्फबाट एकदमै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजकै दिन चाहिँ विशेष के परेछ भन्दा मैले 2 वर्ष अगाडि सञ्चालनमा ल्याएको फिल्मी फन्डा भन्ने एउटा फिल्म सम्बन्धी एउटा अनलाइन छ, आज तेस्रो वर्षमा प्रवेश गर्दैछ आजबाट। त्यसको पनि आज वार्षिक उत्सव परेको छ, तर त्यसको यसको लिङ्क केही पनि छैन, त्यो छुट्टै हो, यो छुट्टै हो, मैले भने मात्रै। र सबै।
सर्वप्रथम आजका यस आयोजक टिमका अध्यक्षज्यू लगायत प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, सम्पूर्ण हिजो, आज र भोलि आउने सम्पूर्ण टिमलाई मेरो आदर, फिल्म इन्डस्ट्रीलाई मेरो सलाम। सर्वप्रथम म यस नेफा 2076 को यस टिमलाई जुन जोस र जाँगरका साथ अगाडि बढिरहेको यस टिमलाई धन्यवाद दिन चाहन्छु, किनकि ठुलो जिम्मेवारी हाम्रो काँधमा दिएको छ। आजसम्म धेरै फिल्म अवार्डहरूमा मलाई जुरीका लागि प्रस्ताव पनि आएको थियो। यहाँसम्म कि केही वर्ष अगाडि मेरो फिल्म त्यहाँ चाहिँ त्यतिखेर नपर्दाखेरि, मतलब त्यो साल मेरो फिल्म थिएन, त्यो फिल्म चाहिँ मलाई फिल्म डेभलपमेन्ट बोर्डबाट पनि भन्दाखेरि समेत पनि म जुरी नबसेको हो। कारण के छ भने यो चिज असाध्यै संवेदनशील छ। कसैको एउटा चाहिँ नि उसको काम गरेको यत्रो लामो इतिहास उसकोसँग बसेको हुन्छ, उसको अनुभव त्यहाँ हुन्छ र त्यो एउटा सेन्टिमेन्टलसँग खेल्नुपर्ने हुन्छ कहिले कहिले यसमा। त्यसले गर्दाखेरि असाध्यै ठुलो रेस्पोन्सिबिलिटी हो यो। तर पनि यस टिमले जब मलाई यो प्रस्ताव गरेपछि म सोच्नमा बाध्य भएँ। किन भन्दाखेरि डेफिनेटली एउटा अलिकति फरक पृथक किसिमको छ, हामी यसरी यसरी गर्छौँ भनेर उहाँहरूले मलाई भन्नुभयो र डेफिनेटली त्यो रेस्पोन्सिबिलिटी हामी निभाउनेछौँ। र जुन यो आयोजक टिमले हामीलाई एउटा क्राइटेरिया भन्दाखेरि कति क्याटेगराइज मात्रै हुन्छ सिनेमाको भन्ने कुरा यो उहाँहरूले छुट्याउनु भएको छ, यसमा हाम्रो हात छैन। यति एउटा क्राइटेरियालाई ले एउटा कम्प्लिट सिनेमा बन्न सक्छ भनेर उहाँहरूले छुट्याउनु भएको छ। त्यस अन्तर्गत रहेर हामी 5जना टिमले बेस्टभन्दा बेस्ट दिने प्रयास गर्नेछौँ। र म मेरो तर्फबाट भन्नुपर्दाखेरि जहिले पनि, किनकि म कालोलाई कालै र सेतोलाई सेतै भन्छु, त्यसमा कोही रिसाए पनि खुसाए यथार्थ यथार्थ हो। त्यसमा यदि मैले लुकाउन चाहेँ, झुटो बोल्न चाहेँ भने एक दिन न एक दिन त्यो कुरा स्पष्ट बाहिर आउँछ, त्यसपछि आफैमा शर्मिन्दा र लज्जित हुनुपर्छ। त्यो काम हामीबाट हुने छैन, यति तपाईँहरूलाई बाचा गर्छु। यो जुरीको तर्फबाट बोल्यो भने अब सिर्फ दुई शब्द म निर्माता सङ्घको तर्फबाट बोल्छु। सम्पूर्ण पार्टिसिपेन्ट हुनेहरूलाई, त्यसको साथसाथै यो चाहिँ इन्टायर टिमलाई र यहाँ सल्लाहकारज्यूहरू जति पनि फिल्म डेभलपमेन्ट बोर्डको पनि यति ठुलो साथ छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ कति राम्रो लेखिएको छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, उद्देश्य के लिनु उडी छुनु चन्द्रमा। जुन आज उद्देश्य लिएर यो नेफाले अगाडि बढेको छ त्यसलाई अगाडि बढाउन र त्यसको चाहिँ पोइन्ट, त्यसको डेस्टिनेसनसम्म पुर्याउनलाई डेफिनेटली म आफ्नो तर्फबाट पूर्ण पूर्ण साथ दिनेछु र हाम्रो जुरी मेम्बरले साथ दिनेछौँ। Thank you, thank you.